नेपालले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सालाई अन्तर्राष्ट्रिय समुदायमा पठाउने भएको छ। भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको नेपाली भूमि समेटेर अध्यावधिक गरिएको नक्सालाई नेपालले अन्तर्राष्ट्रिय समुदायमा पठाउन लागेको हो। गत मे 18 मा बसेको मन्त्री परिषदको बैठकका निर्णयका अनुसार भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयले मे 18 मा अध्यावधिक गरेको नक्सा सार्वजनिक गरेको थियो। सीमा विवाद समाधानका लागि नेपालले गरेको पहल र ताकेतालाई व्यवस्था गर्दै भारतले गत मे 8 मा नेपाली भूमि लिम्पियाधुरा क्षेत्रमा बनाएको बाटो उद्घाटन गरेको थियो। यसपछि नेपालले आफ्नो भूमिलाई समेटेर नक्सा अध्यावधिक गर्दै जारी गरेको हो, जसका कारण अहिले नेपाल भारत बीचको सम्बन्धमा चिसोपना बढेको छ। भारत वार्तामा बस्न नचाहेका बेला नेपालले अध्यावधिक नक्सा अंग्रेजी भाषामा छाप्ने काम भइरहेको बताएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर अध्यावधिक गरेको नक्सालाई अंग्रेजी भाषामा छाप्ने काम भइरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालकी प्रेस संयोजक देविका घरती मगरले नेपाली मिडियाहरूलाई जानकारी दिनुभएको छ। नयाँ नक्सा अंग्रेजीमा छाप्ने काम भइरहेको छ, उहाँले भन्नुभएको छ। अंग्रेजीमा छापिएको नक्सा भारत सहित संयुक्त राष्ट्र संघ र यसका विभिन्न निकाय तथा अन्तर्राष्ट्रिय समुदायमा नेपालले पठाउने तयारी गरिरहेको हो। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर अध्यावधिक गरिएको नक्सालाई अन्तर्राष्ट्रिय समुदायमा पठाउने तयारी भइरहेको मन्त्री अर्याललाई उद्धृत गर्दै समाचार संस्था एनएनआईले जानकारी दिएको छ। अंग्रेजी भाषामा करिब 4000 नेपालको नक्सा छाप्ने तयारी भइरहेको छ भने उक्त नक्सा संयुक्त राष्ट्र संघ, यसका मातहतका विभिन्न निकाय तथा भारत लगायत विभिन्न मुलुकमा पठाउने तयारी नेपाल सरकारले गरेको जानकारी आएको छ। नेपालको भूमि मिचेर भारत वार्तामा बस्न नचाहेका बेला नेपालको अध्यावधिक नक्सा अन्तर्राष्ट्रियकरण गर्ने कार्यले दिल्ली सरकारलाई कूटनीतिक दबाव सिर्जना गर्ने परराष्ट्रविदहरू बताउँदै आएका छन्। यसै क्रममा सीमा सम्बन्धी विषयमा नेपाल 200 वर्षदेखि जहाँको त्यहाँ थियो। नयाँ नक्सा जारी गरेसँगै नेपाल एक कदम अगाडि बढेको छ। हामीले सीमा विषयमा दह्रो रूपमा कुरा उठाउन सकेका थिएनौँ। अहिले पनि भारत कुरा गर्न आइहाल्छ भन्ने चाहिँ छैन, किनभने भारत र नेपालका प्राथमिकता नै फरक फरक रहेका छन्। उसले 182 स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ भन्छ भने हामी कालापानी र सुस्ताको समस्या समाधान गरौँ भन्छौँ। हामी 182 स्ट्रिप नक्सामा हस्ताक्षर गर्न तयार छैनौँ भने भारत कालापानी र सुस्ताका विषयमा कुरा गर्न तयार छैन। वार्ताको विषय विगतदेखि नै ओझेलमा पर्दै आएको छ। नेपाल भारत संयुक्त प्राविधिक समितिले सन् 2007 मा दुईवटा सिफारिस गरेको थियो। बिग्रेका सीमा स्तम्भ निर्माण, मर्मत सम्भार तथा 10 गजा अतिक्रमण हटाउन बाउन्ड्री वर्किङ ग्रुप बन्ने भन्ने थियो। अर्को कालापानी र सुस्ताको विषय समाधान गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्र निर्माण गर्न भनिएको थियो। परराष्ट्र सचिव स्तरीय संयन्त्र त सन् 2014 मा मात्रै बन्यो। फरक फरक प्राथमिकता भएकोले वार्ता भने हुन सकेको छैन। नेपाललाई वार्ताको हतारो छ भने तर भारत धकेल्न चाहिरहेको छ। अर्कोतिर पछिल्लो समय सत्तारूढ नेकपा किचलो भारतलाई हाइसन्सो बनिरहेको छ। नक्साको जस लिन हाम्रा नेताबीच होडबाजी चलिरहेको छ। तैँले होइन मैले गरेको मान्न लागि परेका छन्। उपलब्धिलाई सत्तारूढ दलको गतिविधिले कमजोर पारिरहेको छ। अहिले वार्तामा समस्या आउनमा एउटा कारण नेकपाको किचालो पनि रहेको बताइएको छ। नक्सा त सरकारले नै जारी गर्ने समयमा के जस अपजसको कुरा हुन्छ र सबै एकजुट भयौं भने सरकारले नक्सा जारी गरिहाल्ने हो। यसै बीचमा नेपालको सीमा सम्बन्धी एउटा संयुक्त संयन्त्र आवश्यक रहेको छ। संस्थागत सुधार गर्नुपर्छ। नेपाली सेना, सशस्त्र प्रहरी, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र नापी विभागको एकीकृत संयन्त्र बनाउनु पर्छ। सीमा हेर्न संयन्त्र रणनीतिक काल नै हो। अब नेपाल र भारतले सीमा सम्बन्धी नयाँ सन्धि गर्नुपर्छ भन्ने हाम्रो ठाउँमै रहेको छ। अहिलेसम्मको सीमा सम्बन्धी सन्धि सुगौली सन्धि हो। सन् 1860 को सन्धिको थप व्याख्या मात्रै गरेको हो। त्यसपछि कुनै पनि सीमा सम्बन्धी सन्धि भएको भने छैन। विश्वासको वातावरण बनाएर वार्ता गरी अब भारतसँग सीमा सम्बन्धी नयाँ सन्धि गरेर अघि बढ्नुपर्ने आवश्यक रहेको छ। भारत स्वतन्त्र भएको 2 दशक भन्दा बढी सन् 1947 देखि सन् 1972 सम्म छिमेकीसँग ठूला युद्धमै अल्झिएको थियो। चीन र पाकिस्तानसँग ठूला 3-3 युद्ध भएका छन् भने बंगलादेश स्वतन्त्र भएपछि मात्रै उसले छिमेकीसँग सीमा सम्बन्धी सन्धि गर्न थालेको देखिएको छ। भारत र बंगलादेशबीच सन् 1974मा सीमा सन्धि भएको थियो भने अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यही सन्धिलाई मूर्त रूप दिँदै आएका छन्। भुटानसँग 1974देखि 1981सम्म लगाएका सीमा समस्या समाधान गरिएको छ, तर अझै पूर्ण रूपमा समाधान भने गरिएको छैन। यसै क्रममा नेपालमा पनि सन् 1975 पछि सीमा सम्बन्धी वार्ता सुरु भएको हो। धेरै ठाउँमा समस्या देखिएपछि टुङ्गाउने कुरा भारतमा पछि हटेको देखिएको छ भने सन् 1983मा संयुक्त प्राविधिक समिति बनाएको थियो। त्यसले सन् 2007सम्म काम गरेको थियो। 182 स्थानको स्ट्रिप नक्सा तयार गर्यो। त्यो समितिले कालापानी र सुस्ताको विषयमा राजनीतिक रूपमा समाधान गर्न सिफारिस गरेको छ। दर्शकवृन्द, अब भारतसँग नयाँ सन्धि गर्नुपर्छ भनेर नेपालले अब तीव्र रूपले जोड दिनुको विकल्प चाहिँ छैन। यसै क्रममा नेपालबाट छोडेको पानीले पुरै गाउँ डुबानमा परेको भन्दै भारतमा तरङ्ग मचिरहेको छ। नेपालबाट छोडेको लाखौं क्युसेस पानीको कारण बहराइचका धेरै गाउँ डुबानमा परेको भारतीय सञ्चार माध्यमहरूले बताउँदै आएका छन्। साथै 3 जनाको अहिलेसम्म मृत्यु भएको बताइरहेको छन् भने बहराइचका 60 भन्दा धेरै गाउँ बाढी आएको भारतीय सञ्चार माध्यमहरूले बताउँदै आएका छन्। नेपालबाट छोडिएको पानीका कारण धारा नदी पानीको मात्रा बढेको छ भने जसका कारण शनिबार मात्र परमेश 16, सन्तोष उर्फ बब्लु 14 र राम साम्वे 35 को मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाउँदै आएका छन्। दर्शकवृन्द, यो खुसीको खबर हो। नेपालको नयाँ नक्सा धमाधम अङ्ग्रेजीमा छापिँदैछ। भारत सहित विश्वलाई पठाउने पनि नेपालको तीव्र तयारी रहेको छ। दर्शकवृन्द, अब आशा गरौँ हाम्रो कालापानी, लिम्पुवाधुरा जस्ता लिपुलेक जस्ता हाम्रा भूमिहरू फिर्ता हुनेछन्। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अझै पनि हाम्रो च्यानल युवा नेपालीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते, जय देश।